दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचार महत्त्वपूर्ण छ। यति बेला राजनीति चलिरहेको छ नेपालमा, यति राजनीति चलेको छ कि अब साँच्ची हेर्ने हो भने छपक्कै चुनावले छाएको छ। यस्तो अवस्थामा के कस्तो भइरहेको छ भन्ने समाचारको सन्दर्भमा पनि आज हामीले प्रसारण गर्नेछौँ। विगतमा गठबन्धनको भरोसामा जितेका काङ्ग्रेस र एमालेलाई यसपटक मतदाताको मात्रै भर। तीन पूर्व सहकर्मी बीच प्रतिस्पर्धाको लडाई, मौकाको फाइदा उठाउने ध्यानमा वासना। 2079 को निर्वाचनमा मुख्य चार दलका घोषणापत्रमा के के विषय समेटिएका थिए त? काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक, जुम बैठक, 3 एजेन्डाको तय। चितवनका सुकुम्बासीसँग रवि, यो भोट बैंकको पसल सदाका लागि बन्द गरौँ। अमेरिका र भारत बीच अन्तरिम व्यापार सम्झौतामा औपचारिक घोषणा। आछममा देउवा सम्झँदै भोट माग्दैछन् भीम रावल। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब लागौँ आजको पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, विगतमा गठबन्धनको भरोसामा जितेका काङ्ग्रेस एमाले अहिलेको चुनावमा भने एक्लै लड्ने सन्दर्भ। अघिल्लो चुनावहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले तेह्रथुममा गठबन्धनकै भरमा चुनाव जितेका थिए। तर यसपटक सबै दल एक एक प्रतिस्पर्धामा छन्। चुनाव कसले जित्ने भन्ने विषयमा जिल्लामा आम चासो बढेको छ। विशेष गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहित नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी चुनावी मैदानमा छन्। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने धेरैले आकलन गरेका छन्। 2079मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसबाट सीता गुरुङ विजय भएकी थिइन्। त्यसअघि 2074मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले उम्मेद्वार भावनी प्रसाद खापुङले विजय हासिल गरेकी थिइन्। यी दुवै नेताहरूले गठबन्धनकै जोडबलमा जितेका थिए। गठबन्धनको जोडबल धेरै ठाउँमा टुटेको छ। अब यो गठबन्धनले सधैँ कसैलाई पनि अगाडि लान सक्दैन। तर अब कसरी तय हुन्छ एजेन्डा भन्ने कुरोमा सबै पुराना नेताहरू डराएको अवस्था छ। यो अवस्थाले कस्तो खालको निम्त्याउला त, असर कस्तो खालको गर्ला त? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादक समितिको बैठक बोलाइयो। आइतबार बिहान 8:30 बजे जुम मार्फत बैठक बस्ने गरी बोलाइएको पार्टी केन्द्रीय कार्यालयले जनाएको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिको पदाधिकारी उपस्थित हुन अनुरोध गरिएको छ। बैठकका लागि 3वटा एजेन्डा तय गरिएको छ। जस अनुसार नेपाली काङ्ग्रेस प्रतिनिधि सभा निर्वाचन परिचालन निर्देशक 2082, नेपाली काङ्ग्रेस सार्वजनिक कार्यक्रम व्यवस्थापन निर्देशन 2082, केन्द्रीय अनुसन्धान समिति गठन सम्बन्धी विषयमा पनि छलफल हुने कार्यवाह प्रमुख सचिव कृष्ण प्रसाद दुलालले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सबैले आफ्नै तरिकाले यति बेला चुनावी गठबन्धनमा गरेका छन्। अब सुरु गरौँ 2079 को निर्वाचनमा मुख्य चार दलका घोषणापत्र के कस्ता विषयहरू समेटिएका थिए, अहिले कस्ता विषयहरू आउलान् त? फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनैतिक दलहरू घोषणापत्र लेख्नमा व्यस्त छन्। सबै दलले फागुनमा पहिलो साताभित्र घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। यही सन्दर्भमा हामीले 3 वर्ष अगाडि 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले आफ्नो घोषणापत्र समेटेका मुख्य विषय खोतल्ने प्रयास गरेका छौँ। यो निर्वाचनमा यी दलहरू क्रमशः पहिलो, दोस्रो, चौथो र चौथो बन्न पुगेका थिए। नेपाली काङ्ग्रेसले संकल्प शीर्षकमा संविधानको रक्षा, स्थिरता र समानुपातिकको आधारमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार आफ्नो घोषणापत्र ल्याएको थियो। एमाले सुशासन, विकास, समृद्धि र समातन 5 वर्ष एमाले गर्छ शीर्षकमा समृद्ध नेपाल खुसी नेपालीको नारा दिएर घोषणापत्र ल्याएको थियो। तत्कालीन माओवादी केन्द्रले समृद्धका लागि करमभङ्ग गता नारा दिएर प्रतिबद्धता पत्र शीर्षकमा घोषणापत्र ल्याएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हामी र हाम्रो बाचा शीर्षकमा घोषणापत्र ल्याएको थियो। नेपाली काङ्ग्रेसले लोकतान्त्रिक प्रणालीमा संविधानवाद र विधिको शासनलाई चुनौती दिने कुनै पनि कदमको विरोध गर्दै संविधान र संविधानको पूर्ण कार्यान्वयन गर्ने दृष्टिकोण र प्रतिबद्धता जनाएको थियो। पार्टीका संस्थापक विश्व प्रसाद कोइरालाको समुन्नत नेपाली र परिकल्पना साकार पार्नुपर्छ भन्ने थियो, तर त्यो एक चिज पनि एउटा काम पनि गर्न सकेन, खालि गफ मात्रै दियो। त्यसैगरी संघीयता सवालमा पनि काङ्ग्रेसले निकै जोडबलका साथ लागेको थियो, तर त्यो पनि केही हुन सकेन। घोषणापत्रमा भने जस्तो केही हुन सकेन। घोषणापत्र त केवल यहाँ नामको लागि मात्र ल्याइयो, नामको घोषणापत्रले काम भने केही गर्न सकेन। त्यो प्रष्ट छर्लङ्ग देखिएको कुरा पनि हो। यसैगरी सबैले जे जस्ता घोषणापत्र ल्याए पनि देशमा सबैभन्दा पहिलो र विशेष प्राथमिकता भनेको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य नै रहेको भन्ने कुरा बुझिएको छ। किनभने देशको विकास गर्नको लागि कुनै पनि काम चाहिन्छ भने त्यसको लागि बाटो घाटो, शिक्षा, स्वास्थ्य सबै चिजहरूमा समुन्नत भएर लाग्नुपर्ने हो। तर त्यो लाग्नको लागि घोषणापत्र जति रटेर लेखे पनि त्यसको कार्यान्वयन नहुँदा समेत त्यसले कुनै पनि काम कारवाही गर्न नसकिने प्रष्ट पारेको छ। चितवनका सुकुम्बासीसँग रवि, यो भोट बैंकको पसल सदाका लागि बन्द गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सुकुम्बासी समस्याको पसल सदाका लागि बन्द गर्ने दावी गरेका छन्। शनिबार चितवनमा 2 मा रहेको सुकुम्बासीसँग कुराकानी गर्दै लामिछानेले वास्तविक सुकुम्बासीको समस्याका लागि आफू लड्ने बताएका छन्। सुकुम्बासीका समस्या समाधान गर्दा आफूले मेरो वा अर्को पार्टीले नभन्ने पनि उल्लेख प्रतिबद्धता जनाएका छन्। उनले भने, आफ्नो पार्टीका कार्यकर्ता भए पाउने, नभए नपाउने होइन, कानुनले जे भन्छ त्यही, यदि गलत तरिकाले गरिएको भए कानुन सच्याएर भए पनि पाउनु पर्ने मान्छेलाई जग्गा दिने उनले बताएका छन्। पाउनु पर्ने मान्छेलाई दिएर यो सुकुम्बासी समस्याको पसल, भोट बैंकको पसललाई सदाका लागि बन्द गर्ने वचन मैले हिजो पनि दिएको छु, लामिछानेले भनेका छन्। यो चुनावी सभा नभएको हुनाले पार्टीको बाचा पत्रमा लेखेर प्रष्ट ढङ्गले समाधान गर्नेछौँ। सुकुम्बासी समस्या समाधान गर्न सरकार बनाउनु पर्ने भएकाले 5 वर्षसम्म ढुक्कैले सरकार चलाउने गरी रासपालाई मत दिन रवि लामिछानेले आग्रह समेत गरेका छन्। रवि लामिछाने भन्छन्, तपाईहरू भोट दिएर ढुक्क भएर पठाउनु भयो भने बल्ल सबै कुराहरू हुन्छ, नै भने भोट बाँडियो र यताउति भयो भने उही गठबन्धनको सरकारले फेरि गठबन्धनको एउटा निम्त्याउनु पर्ने असर निम्त्याउँछ, त्यसपछि देशको विकास हुन सक्दैन भन्ने प्रश्न देखिएको छ। आछाममा देउवा सम्झँदै भोट माग्दै भीम रावल। कुनै समय सुदूरपश्चिम नेकपा एमालेमा भीम रावलले दरिलो दबाव थियो। केन्द्रीय उपाध्यक्ष र सुदूरपश्चिम इन्चार्ज रहँदा उनले जे भन्यो कार्यकर्ताहरूसम्म सक्षम पालना गर्ने गर्दथे। त्यो बेला कतिपयले सुदूरपश्चिमको भूगोलबाट देशको राजनीतिमा नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवापछि रावलले नै सर्वोच्च स्थान पाउने नेताहरूको रूपमा व्याख्या गर्थे। एमाले भित्र निरन्तरताको उकालो चढ्नकै कारण त्यो व्याख्यामा सहमति जनाउने ठाउँ थिएन। सोही कारण सुदूरपश्चिमको भूगोलबाट एमालेमा प्रतिनिधित्व गर्ने नेता कार्यकर्ता रावलले जे भन्यो त्यही मान्नै पर्ने अवस्था थियो। ते रावल अहिले एमालेका छैनन्, एमालेबाट छैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बनाउन नसकेका कारण 2079 को प्रतिनिधि सभा निर्वाचनमा आछम 1मा उनले टिकट समेत पाउन सकेनन्। उनी पछिल्ला 3 वर्ष संसदीय शक्तिबाट बाहिर हुँदा भूमिका विहीन बने। त्यसै क्रममा उनी पार्टीको कारबाहीमा परेर निष्कासित परे। अहिले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी नेकपामा छन्। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनमा नेकपाले उनलाई अछाम 1मा उम्मेदवारी बनाएको छ। अछामको चुनावी मैदानमा रावल अहिले पहिलो एमालेका भीम रावल जस्ता प्रभावशाली नेताका रूपमा उपस्थित छैनन्। न उनको साथ एमालेको शक्तिशाली संगठन नै छ, न आम मतदाताले भविष्यमा देशको सर्वोच्च नेतृत्वमा पुग्न सक्ने आश नै विश्वास छन्। तर रावल आफैले भने त्यही सम्भावनालाई संकेत गर्दै आफूलाई प्रस्तुत गरिएको बताएका छन्। अधिकांश मतदाता समक्ष उनले स्थानीय भाषा आछामीमै मन्तव्य दिएका छन्। आफू भविष्यमा देशको नेतृत्वमा पुग्ने दावी गर्दै सहयोग गर्न आग्रह गरेका छन्। त्यसै क्रममा रावलले काङ्ग्रेस निवर्तमान सभापति शेरबहादुर देउवाको नाम प्रयोग गरेर सहानुभूति लिने प्रयास पनि गरिरहेका छन्। त्यसै क्रममा शुक्रबार आछामी भाषामै दिएको एक मन्तव्य सामाजिक सञ्जालमा अहिले भाइरल छ। त्यसमा अहिले देउवालाई सम्झेका छन्। के भने त आछामी भाषामै मन्तव्य दिइरहेका रावलले आफ्नाका कुरा सुन्न काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोलाइरहेका सुनिन्छन्। काङ्ग्रेसका साथी कोही यहाँ घुँडा घुडिया सुनाइरहेछौ भने तमी पनि आइजाऊ। उनले भनेका छन्, शेरबहादुर देउवा ठुला नेता छिया, अनुलाई त घरमै कुटरेर रगत बगायो, उनकी ज्वाइँलाई पनि कुटपिट गर्यो, रगतका धारा बगाएर उनु पछाडि बाज्नु पर्यो। अर्थात् उनले आसामी भाषामा त्यो काङ्ग्रेसका नेताहरू अर्थात् ऊप्रति सहानुभूति बटुलिरहेका छन्। त्यसपछि रावलले अगाडि भनेका छन्, अब सुदूरपश्चिमबाट एक भएर हाम्रो डाको सिंहदरबार शून्य गरी हामी सबै एकजुट हुनु पर्दछ। अब सुदूरपश्चिमबाट एक भएर हाम्रो आवाज सिंहदरबारमा सुन्ने गरी सबै लाग्नु पर्दछ। उनको भनाइ एकदमै राम्रो भए तापनि तर उनको अहिले साङ्गठनिक रूपमा बलियो आधार भने केही पनि छैन। अमेरिका भारतबीच अन्तर्राष्ट्रिय व्यापार सम्झौता हुँदा नेपाललाई फाइदा हुने पक्का देखिएको छ। यदि उनीहरू दुईमा व्यापार सम्झौता भएमा नेपालले पनि त्यसको लाभ लिन पाउने छर्लङ्ग देखिएको छ। सम्भवतः ट्रम्प र मोदीबीच भेटवार्ता भएर यस सम्बन्धमा पनि कुरो अगाडि बढेको प्रश्न देखिएको छ। तीन पूर्व सहकर्मी प्रतिष्ठाको लडाईँमा मौकाको फाइदा उठाउने दाउमा छन् बासना भन्ने समाचारले आज निकै महत्त्वपूर्ण स्थान पाएको छ। खास वास्तविकता कुरो के हो आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। 50 दशक यता एमाले दैलेखभित्र कसैको दबदबा थियो भने ती नेता हुन् रविन्द्र राज शर्मा र अम्बर बहादुर थापा। एमाले दैलेखका संस्थापक रहेका शर्मा 2048 देखि संसदीय चुनाव लड्न सुरु गरे। थापा 2049मा स्वतन्त्र वामपन्थीबाट जीबी सयको सदस्य चुनाव लडे। त्यसपछि एमाले प्रवेश गरेका थापा शर्माबीच झण्डै 2.5 दशक गहिरो मित्रता र सहकार्यता रह्यो। शर्माले दैलेख 1मा 2048 र 2051 सालको चुनाव लड्दा काङ्ग्रेसका गणेश बहादुर खड्कालाई पराजित गराएका थिए। 51 सालसम्म दैलेखका नेमिकपाको प्रभाव थियो। चुनावी प्रतिस्पर्धामा काङ्ग्रेस नेमकिपा बीच हुन्थ्यो। एमाले तेस्रो र चौथो दलमा सीमित थियो। एमालेका शर्मा 2051मा चौथो भए। उक्त चुनावपछि नेमिकपा एमालेका सहभागितामा पनि नेमिकपा थियो भन्ने कुरा।